म त खतरा मान्छे हो कि फेरि। केही हुँदैन, केही हुँदैन, तिमी नडराउ न।
यो कान्छी त यहाँ पो रहेछ, यिनीहरूको चलचिकला यस्तो रहेछ, भरे दादा नभनी भएन।
हौ जिन्दगी पनि साह्रै अल्छी लाग्दो भयो। आज यो कान्छी पनि कहाँ गएछ, घरमा पनि छैन।
तिम्रो राम्री सुन्दरी जस्तो कान्छी बहिनी छ नि, त्यो कान्छी बहिनी त माथि सिरुबारीमा मस्की गफ गरिरहेको थियो।
फेरि होइन अन्त नि तेरो फेरि खैरत छैन नि कान्छा,
के को नआउनु हौ, अहिलेसम्म जन्मेर कसैलाई झाँटेकै छुइनँ, अब तपाईँ जस्तो समाजले मानेको मान्छेलाई म झार्छु होला त?
त्यो जरै छोयो भने त।
जनै छुएँ है भने।
ए कान्छा अहिले भन्छ भन्दैछस् नि फेरि।
हामी बोलेको पनि धेरै भयो।
दादाले भनेको घरमा हात माग्नु पनि आएको थियो अरे। अब ठिक
बाहुनले भन्ने कुरा ठिकै रहेछ क्या। साथी
दादा साथीको साथी हो क्या।
त्यो तेरो साथी होइन? यहाँ आइज,
दादा प्लिज छोडिदिनु न दादा, प्लिज दादा छोडिदिनु न, प्लिज नगर्नु न दादा।
आइज। कतिदेखि विचार गरेको थिएँ, हुनु चाहिँ हो रहेछ नि यो त्यो बाहुनले भन्ने कुरा सत्य रहेछ नि।
दादा नगर्नु न, म उसलाई कति माया गर्छु दादा, नगर्नु न दादा प्लिज
तँलाई म एउटा शर्त दिन्छु, पैसा कमाएर आइज, तँ यहाँ आउनु पर्दैन, तँलाई म मेरो बहिनी दिइहाल्छु, बुझिस्?
नभन्नु न। हामी सुख दुःख जेमा पनि हामी खुसी नै छौँ।
हुन्छ दाइ, तपाईँले मलाई बाचाइ दिनुभयो, म पनि तपाईँले भने जति पैसा कमाएर मात्रै उसलाई माग्न आउँछु।